अब आउने बुलको लिडिङ सेक्टरहरू चाहिँ अहिले हामीले यो अहिले कुन पर्फर्मेन्स, कुन सेक्टरले चाहिँ अहिले कस्तो पर्फर्मेन्स गरिराखेको छ भन्ने त्यो आधारमा पनि एउटा एनालाइसिस गर्न सकिन्छ। जस्तै अहिले नेप्सेले चाहिँ अहिले 3200को अल टाइम हाईले ब्रेकआउट गर्न सकेको छैन भने यो सेक्टरहरूमा चाहिँ नेप्सेले भन्दा अगाडि चाहिँ कुन सेक्टरले चाहिँ आफ्नो चाहिँ अल टाइम हाई ब्रेकआउट गरेर मार्केट अगाडि बढिसकेको छ, त्यो आधारमा चाहिँ त्यो सेक्टरले चाहिँ अब आउने बुललाई चाहिँ लिड गर्ने चाहिँ चान्स धेरै हुन्छ है साथीहरू। सो त्यही भएर मैले तपाईँहरूलाई यो भिडियो मैले सेयर गरिराखेको छु है। वान इयरको चाहिँ डाटा अहिले हेर्ने बेलामा, सेक्टर वाइज हेर्ने बेलामा अहिले ब्याङ्किङले एक वर्षमा तपाईँको 8.42% चाहिँ गेन गरेको छ होइन, नाफा कमाएको छ एक वर्षमा होइन। ब्याङ्किङ सेक्टरमा चाहिँ नाफै छ एक वर्षमा भन्दाखेरि। ट्रेडिङ सेक्टरमा हेर्नुहुन्छ भने ट्रेडिङ चाहिँ -14.05% चाहिँ माइनसमा छ, यानि कि पर्फर्मेन्स चाहिँ यो एक वर्षमा चाहिँ ट्रेडिङको चाहिँ एकदम नेगेटिभ रह्यो। त्यसपछि होटल सेक्टर हेर्नुहुन्छ भने होटलको चाहिँ 25.91% छ, त्यो चाहिँ एकदम राम्रो रहेको छ यो एक वर्षको अन्तरालमा। त्यस्तै गरी डेभलपमेन्ट ब्याङ्क हेर्नुहुन्छ भने 9.75% गेन राम्रै छ डेभलपमेन्ट ब्याङ्कको पनि। त्यस्तै गरी हाइड्रो पावर हेर्नुहुन्छ भने हाइड्रो पावरको 15.13% छ, एकदम राम्रो छ होइन हाइड्रो पावर। त्यसपछि फाइनेन्सको हेर्नुहुन्छ भने -3.63% छ, जुन चाहिँ नेगेटिभ रहेको छ होइन। त्यसै गरी नन लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने -12.06% चाहिँ माइनसमा छ, यानि कि नन लाइफ इन्सुरेन्स चाहिँ यो गत वर्ष गएको वर्ष चाहिँ एकदम नेगेटिभ रह्यो। जेनजी आन्दोलन त्यसपछि अनेक कारणले गर्दाखेरि चाहिँ नेगेटिभ रहेको थियो होइन, नन लाइफ इन्सुरेन्सलाई जस्तो इफेक्ट गरेको थियो। त्यही भएर वान इयरमा चाहिँ -12.06% चाहिँ माइनसमा छ नन लाइफ। त्यसपछि म्यानुफ्याक्चर हेर्नुहुन्छ भने 62.13%, जुन चाहिँ नेप्सेमा रहेको 12वटा सब इन्डेक्सहरू सेक्टरहरूमा चाहिँ सबैभन्दा धेरै गेन गर्ने सेक्टर भनेको म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ रहेको छ, जुन चाहिँ 62.13%ले चाहिँ कमाउन सफल भएको छ म्यानुफ्याक्चरिङ सेक्टरले भने। अदर्समा हेर्नुहुन्छ भने अदर्स चाहिँ -15.42%ले चाहिँ माइनसमा छ, अदर सेक्टरले चाहिँ गुमाएका छन्। त्यस्तै गरी माइक्रो फाइनेन्स हेर्नुहुन्छ भने 1.23%ले चाहिँ कमाएका छन् माइक्रो फाइनेन्सले। गत वर्षदेखि नै, गत एक दुई वर्ष, दुई तिन वर्षदेखि नै माइक्रो फाइनेन्सको चाहिँ पर्फर्मेन्स चाहिँ एकदम गभर्मेन्ट पोलिसीको आधारमा चाहिँ एकदम नेगेटिभ रहेको थियो। तथापि एक वर्षमा चाहिँ यो गत वर्षमा चाहिँ प्लसमै रह्यो, 1.23% चाहिँ कमाएका छन् माइक्रो फाइनेन्सले। त्यस्तै गरी लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स -4.85% चाहिँ गुमाएका छन् लाइफ इन्सुरेन्सले। गत वर्ष नन लाइफ र लाइफ इन्सुरेन्स चाहिँ एकदम डिजास्टर नै रह्यो, एकदम नराम्रो रहेको थियो। इन्भेस्टमेन्ट सेक्टर हेर्नुहुन्छ भने -7.8387% चाहिँ माइनसमा रहेको थियो। विगतको वर्ष नेपालमा चाहिँ एकदम पोलिटिकली अनस्टेबिलिटी, त्यसपछि धेरै प्रोटेस्टहरू भयो होइन, जेनजी आन्दोलन र अनेक ऊ हुँदाखेरि नेपालमा इन्भेस्टमेन्ट सेक्टर एकदम नेगेटिभ रह्यो, जसले चाहिँ 7.87%ले चाहिँ गुमाएका छन् यो सेक्टरले। भन्दाखेरि हामीले सरसर्ती हेर्ने बेलामा गएको एक वर्षको डाटा अनुसार हामीले हेर्ने बेलामा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ एकदम राम्रो रह्यो यो सेक्टरको लागि चाहिँ गत वर्ष 62.13%ले चाहिँ कमाउन सफल भएका छन्। भनेपछि नम्बर वानमा हामीले हेर्नुहुन्छ भने लिडिङ सेक्टर अहिले के छ, म्यानुफ्याक्चरिङ छ। त्यस्तै गरी नम्बर टूमा हेर्नुहुन्छ भने नम्बर टूमा चाहिँ 25.91 भनेको लगभग 26%को एभरेजमा चाहिँ कमाएर चाहिँ होटल सेक्टर चाहिँ सेकेन्ड सेक्टरमा रहेको छ। त्यसै गरी थर्डमा हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टर छ, जहाँ चाहिँ 15.13% चाहिँ हाइड्रो पावर सेक्टरले चाहिँ कमाएका छन्। त्यस्तै गरी थर्ड भयो। अब फोर्थ पोजिसनमा हेर्नुहुन्छ भने फोर्थ पोजिसनमा डेभलपमेन्ट ब्याङ्क देखिन्छ, जहाँ चाहिँ 9.75% यानि कि लगभग 10%को रेसियोमा चाहिँ डेभलपमेन्ट ब्याङ्कले चाहिँ कमाएका छन्। त्यस्तै गरी ब्याङ्किङ सेक्टर रह्यो। ब्याङ्किङ सेक्टर पनि गत वर्ष एक वर्षको अन्तरालमा एकदम राम्रो नै लगभग 8.42% भनेको लगभग 8.5% चाहिँ ब्याङ्किङ सेक्टरले पनि कमाएका छन्। यसरी हामीले सरसर्ती हेर्ने हो भने अब आउने नेप्सेको बुललाई चाहिँ लिडिङ गर्ने सेक्टरहरू हामीले यसरी सरसर्ती हेर्ने बेलामा नम्बर वानमा चाहिँ अहिले लिडिङ गरिरहेको भनेको म्यानुफ्याक्चरिङ छ। त्यसपछि सेकेन्डमा भनेको होटल, त्यसपछि थर्डमा भनेको हाइड्रो पावर, त्यसपछि फोर्थमा हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क र फिफ्थ पोजिसनमा हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टर रहेको छ। यो एकदम किन यो बुझ्न किन एकदम बुझ्न र जान्न एकदम किन जरुरी छ भन्दाखेरि नेप्सेले अल टाइम हाई ब्रेक गरेको छैन भने यो सेक्टरहरूले चाहिँ अल टाइम हाई ब्रेक, जुन सेक्टरले चाहिँ नेप्सेले भन्दा अगाडि अल टाइम हाई ब्रेक गरेर चाहिँ अगाडि बढ्छ त्यो सेक्टरले चाहिँ नेप्सेलाई चाहिँ नेप्सेको आगामी बुललाई चाहिँ लिड गर्ने चान्स धेरै हुन्छ। त्यही भएर मैले तपाईँहरूलाई सरस्वती रूपमा एकदम सर्टमा चाहिँ मैले चार्ट पनि सो गर्न गइराखेको छु होइन। अहिलेसम्म चाहिँ नेप्सेले चाहिँ अल टाइम हाई, आफ्नो अल टाइम हाई चाहिँ 3200ले चाहिँ अल टाइम हाई चाहिँ पार गर्न सकेको छैन भने यो सँगसँगै हो लगभग 2021 2021मा चाहिँ अगस्त 15मा नेप्सेले पनि अल टाइम हाई बनाएको थियो 3200 भन्यो भने म्यानुफ्याक्चरिङले पनि यो लेभल चाहिँ all time high बनाएको थियो भने त्योभन्दा पछि तपाईँको 1 2 3 4 पटक पाँचौँ पटकमा चाहिँ पुरै ब्रेकआउट गरेर चाहिँ अहिले मार्केट चाहिँ एकदम म्यानुफ्याक्चरिङले चाहिँ एकदम लिड गरिरहेको कन्डिसन छ। यसरी हामीले बुझ्न सकिन्छ कि अहिलेसम्म नेप्सेमा चाहिँ अल टाइम हाई ब्रेकआउट गर्न सकेको छैन भने म्यानुफ्याक्चरिङ चाहिँ तपाईँको ब्रेकआउट गरेर कुदिसकेको कन्डिसन छ। भन्नुको अर्थ एक हिसाबले हेर्ने हो भने होइन, प्यासेन्जर हुन्छ नि, गाडीमा चाहिँ प्यासेन्जर हालेर चाहिँ सिट फुल भएर होइन गाडी चाहिँ बढिसकेको छ म्यानुफ्याक्चरिङमा, त्यो कन्डिसनमा तपाईँले बुझ्न सक्नुहुन्छ है त। त्यसपछि सेकेन्डमा हामीले हेर्ने हो भने होटल सेक्टर छ। होटल सेक्टर तपाईँको यो लेभलमा चाहिँ नेप्से सँगसँगै अल टाइम हाई ब्रेक भएको थियो भने त्योभन्दा पछि तपाईँको यसरी चाहिँ अल टाइम हाई ब्रेकआउट गर्दै माथि गइसकेको छ होटल सेक्टर। त्यसपछि अब आयो थर्डको हेरौँ। थर्डमा हामीले हाइड्रो पावर हेर्ने बेलामा हाइड्रो पावर यो लेभलमा चाहिँ अल टाइम हाई थियो। अल टाइम हाई योभन्दा पछि तपाईँको 1 2 3 लगभग अहिले तेस्रो पटकमा चाहिँ अल टाइम हाई ब्रेकआउट गरेर मार्केट चाहिँ माथि नै सस्टेन भएर बसिरहेको छ भन्दाखेरि केही न केही रूपमा चाहिँ नेप्सेभन्दा एकदम राम्रो पर्फर्मेन्स गर्नको लागि हाइड्रो पावर चाहिँ अगाडि बढिसकेको छ, हामीले क्लियरली चाहिँ चार्टमा देख्न सकिन्छ। त्यसपछि हामी फोर्थमा हेरौँ। चौथो पोजिसनमा चाहिँ हामीले डेभलपमेन्ट ब्याङ्कलाई हेर्न सकिन्छ। डेभलपमेन्ट ब्याङ्क र नेप्सेको अल टाइम हाई सँगसँगै थियो यो लेभलमा। यो लेभलमा भने त्योभन्दा पछि तपाईँको दोस्रो 2 3 पटक चाहिँ रिटेस्ट हुँदैछ। अहिले पनि अल टाइम हाईले रिटेस्ट गरेर मार्केट चाहिँ अल टाइम हाईले ब्रेकआउट गर्न चाहिँ गरेको छ एकपटक, त्योभन्दा फेरि तल रिटेस्ट आएर फेरि हुँदैछ भनेपछि केही न केही नेप्सेले भन्दा एकदम राम्रो चाहिँ पर्फर्मेन्स चाहिँ डेभलपमेन्ट ब्याङ्कमा देखिन्छ। नेप्सेले चाहिँ यो लेभलमा चाहिँ 3200 अल टाइम हाई बनाइसकेपछि 3200ले अल टाइम हाई ब्रेकआउट गर्नलाई नजिकसम्म पनि पुग्न सकेकै छैन अहिलेसम्म। लगभग 3000को लेभलसम्म एकपटक, दुई पटक, तिन पटक, चार पटक, पाँच पटकसम्म पुगेर फेरि त्यो लेभलबाट चाहिँ फेरि रिटेस्ट हुँदै तल चाहिँ मार्केट सप्लाई आएर झरेको कन्डिसन छ भनेपछि नेप्सेमा चाहिँ बुल आउनको लागि केही समय अझै बाँकी छ 3200को अल टाइम हाई ब्रेकआउट गर्नलाई भन्दाखेरि। अब म्यानुफ्याक्चरिङ, त्यसपछि हाइड्रो पावर, अनि त्यसपछि म्यानुफ्याक्चरिङ, त्यसपछि होटल्स, त्यसपछि हाइड्रो पावर, डेभलपमेन्ट ब्याङ्क, चारवटा चाहिँ यो सेक्टरहरूले चाहिँ अहिले चाहिँ नेप्सेलाई चाहिँ आउने बुलको लागि चाहिँ यिनीहरू चाहिँ लिड गर्ने चाहिँ चान्स चाहिँ एकदम प्रोभाबिलिटी चाहिँ एकदम धेरै छ है त साथीहरू। यसरी चाहिँ हामीले बुझ्न सकिन्छ कि नेप्सेले भन्दा चाहिँ कुन सेक्टरले चाहिँ अगाडि अल टाइम हाई ब्रेकआउट गरेर अगाडि बढिसक्यो, त्यो सेक्टरहरूले नै अब आउने नेप्सेको बुललाई चाहिँ लिड गर्ने सम्भावना धेरै हुन्छ। माइक्रो बसमा चाहिँ प्यासेन्जर प्याक भएर हिँडिसकेको कन्डिसन हो यिनीहरू भनेको। तपाईँ डेस्टिनेसनमा पुग्नको लागि छुटिसकेको गाडीहरूमा तपाईँ हिँडिसकेको गाडी, तपाईँ कुर्नु नपर्ने गाडीहरू अलरेडी सिट प्याक भएर तपाईँ चाहिँ गाडीमा चढ्नुभयो भने त्यो गाडीले नै तपाईँलाई डेस्टिनेसनमा चाँडै पुर्याउन चाहिँ सकिन्छ। यसरी चाहिँ हामीले चाहिँ यो एक हिसाबले अब आउने बुललाई चाहिँ लिडिङ गर्ने सेक्टरहरू चाहिँ हामीले यसरी चाहिँ एनालाइसिस गर्न सकिन्छ। यो भित्र पनि तपाईँले स्टक वाइजहरू हेर्नुहोला। स्टक वाइजमा चाहिँ रिलेटिभ स्ट्रेन्थ जुनको चाहिँ धेरै बढी छ। त्यसपछि आरएसआई हेर्नुहुन्छ भने आरएसआई तपाईँको विकली चार्टमा 80 ओभरको जुनमा छ त्यो स्टकमा चाहिँ तपाईँले चाहिँ इन्ट्री गर्न सक्नुपर्ने हुन्छ है त साथीहरू। ल यति भन्दै अब आउने नेप्सेमा चाहिँ कुन सेक्टरहरूले चाहिँ बुलको चाहिँ लिडिङ गर्ने सम्भावना धेरै छ भन्ने कुरा मैले तपाईँहरूलाई सेयर गरेँ। यस्तै यस्तै भिडियोको लागि मलाई फलो गरेर मसँगै रहनुहोला। म तपाईँहरूलाई अर्को भिडियो बनाएर फेरि आउने नै छु भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। हस् त, नमस्ते, thank you.